गीतमा मात्रै होइन, अन्य गीतहरूमा पनि त्यस्तै समस्याहरू छ। जब जब तीज आउँछ त्यसपछि तीजका नाउँमा हाम्रो संस्कृतिमाथि नै एकदमै अपाच्य शब्दहरू कोरेर हजुरको बजारमा आइराखेको छ, समाजलाई नकारात्मक असर पारिराखेको छ र आफूलाई चाहिँ नि लोक गायिका हौँ, लोकदोहोरी गायिका हौँ अथवा गायक हौँ हामी भन्न पनि लाजमर्दो भइराखेको छ। ती कलाकारहरूलाई संस्थागत रूपमा हामीले आग्रह गर्दाखेरि उहाँहरूले राज्यले नगरेको चाहिँ तिमीहरूले के गर्न सक्छौ, राज्यले हामीलाई कारवाही गर्दैन, दोहोरी गीत प्रतिष्ठानले अथवा तिमीहरूले चाहिँ के गर्न सक्छौ भनेर हामीमाथि नै यस्तो खालको प्रहारहरू भइराखेको र अन्य लोकसङ्गीत मन पराउने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ फेरि दोहोरी गीत प्रतिष्ठानले के हेरेर बसेको छ भनेर हामीतिरै क्वेसन गर्ने र हामीसँग नै आशा गर्ने कि त्यस्तो खालको गीतहरू गायक गायिकाहरूलाई चाहिँ कारवाही होस्, तर हामीसँग त अधिकार छैन। फेरि हाम्रो।
गरेको हामी देखिराखेका छौँ। एकदमै अमर्यादित, एकदमै चाहिँ अनैतिक तरिकाले चाहिँ प्रस्तुत भइराखेको हामी सामाजिक सञ्जालमा पाउँछौँ। त्यसकारण यो हाम्रो मात्रै समस्या त होइन होला, तथापि हाम्रो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ। गृहमन्त्रीज्यू, यसलाई चाहिँ हजुरहरूले मन लागेर, माया गरेर, यसलाई महत्त्व ठानेर यो हाम्रो कला, हाम्रो यो संस्कृति, हाम्रो संस्कार, हाम्रो सभ्यतालाई हामीले संरक्षण गर्नुपर्छ भन्ने हजुरहरूलाई लाग्यो भने, अर्थात् हजुरलाई लाग्यो भने।